नमस्कार, म हुँ तपाईहरुको साथी ताराप्रसाद सापकोटा। आदरणीय साथीहरू, पब्लिक स्पिकिङको विभिन्न श्रृङ्खला अन्तर्गत आज पनि मैले बोल्ने कलाको विषयमा या भनौँ मिठो तरिकाले भन्ने बित्तिकै चिनी घोलेर बोलीलाई मिठो बनाउने त पक्कै पनि होइन। एउटा फर्मेटमा एउटा तरिकाले बोल्न सकियो भने हाम्रो आवाज, हाम्रो शब्द चयन अत्यन्तै प्रभावकारी हुने गर्छ। त्यसैले एउटा प्रभावकारी ढङ्गले एउटा मिठोसँग बोल्ने तरिकाको विषयमा यहाँहरू समक्ष छोटो भिडियो सामग्री प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा हामी कसरी मिठो बोल्न सक्छौँ त? कहिलेकाहीँ एउटा नरम शब्दले रुँदै गरेको मनलाई पनि हर्षित बनाउन सक्छ अनि कठोर शब्दले हाँसिरहेको मान्छेलाई पनि रुहाउन सक्छ। त्यसैले भनिन्छ नि, शब्दको शक्ति तरबारमा भन्दा पनि बढी हुन्छ। हो, त्यसैले हामी सभा समारोहमा होस् वा साथीभाइ इष्टमित्रहरूसँग होस्, बसेर गफिँदै गर्दा मिठोसँग नम्र भएर बोल्न सिक्नुपर्छ। अब लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम त हामी मिठो तरिकाले प्रभावकारी ढङ्गले बोल्नको लागि हाम्रो मन सफा हुनुपर्छ। जब मनमा नै एक किसिमको तिक्तता छ, मनमा नै एक किसिमको रिस र आवेग छ भने हाम्रो बोली, हाम्रो मुखबाट मात्रै बोली राम्रोसँग निस्कदैन। वास्तवमा म त भन्छु, हामी बोल्दा मुखबाट होइन, मनबाट नै बोल्नुपर्छ। हृदयबाट बोलेको कुरा, मनभित्री हृदयबाट बोलेको कुरा मात्रै हाम्रो प्रभावकारी ढङ्गले सुनिन्छ र बुझिन्छ। मुखले मात्रै बोलेर कुनै अर्थ छैन। मिठो बोल्नु अघि सफा हुनुपर्छ। यदि हाम्रो मनमा रिस छ, घृणा छ, ईर्ष्या छ भने हाम्रो आवाजले त्यो झल्काइहाल्छ। शान्त मन, सकारात्मक सोच र माया, यी तीनवटा कुराहरूले, तीनवटा विषयवस्तुहरूले हाम्रो बोलीमा अत्यन्तै प्रभावकारी ल्याउने गर्छ। त्यसैले बोल्नु पूर्व हाम्रो मनमा भएको कमजोरीपनलाई हामीले हटाउनुपर्छ। अर्को कुरा रहेको छ, सुन्न सिक्नुहोस्। आजभोलि हामी सुन्न भन्दा पनि प्रतिक्रिया दिनको लागि, अझ भनौँ कमेन्ट सेसनमा गएर कमेन्ट गर्नको लागि हतारिन्छौँ, जुन दुर्भाग्यपूर्ण छ। त्यसैले सबैभन्दा पहिला हामीले सुन्नुपर्छ। प्राकृतिक रूपमा नै हामीसँग सुन्नको लागि दुईवटा कान र बोल्नको लागि एकमात्र मुख रहेको छ। त्यसैले धेरै कुरा सुनौ, थोरै कुरा मात्रै बोल्ने गरौँ। मिठो बोल्ने भन्दा पनि बढी जरुरी कुरा हो सुन्न जान्नु। जब हामी अरूको कुरा ध्यानपूर्वक सुन्छौँ, उनीहरूलाई हामी सम्मान महसुस, उनीहरूलाई एउटा सम्मान गरेको महसुस पनि हुन्छ। हो, त्यो सम्मानले हाम्रो बोलीमा मिठास थप्छ। अर्को कुरा रहेको छ, शब्द छनौटमा सावधानी अपनाउनुहोस्। कहिलेकाहीँ दोधारपनको दुईवटा तीनवटा अर्थ लाग्ने शब्दको पनि हामी प्रयोग गर्ने गरेका हुन्छौँ। अर्थगत रूपमा हामीले त्यसरी शब्द चयन गर्नु उपयुक्त मानिँदैन। हामीले के भन्यौँ भन्दा पनि कसरी भन्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। म तिम्रो गल्ती देख्छु भन्नको साटो अर्कोबाट अझ राम्रो गर्न सकिन्छ, तिमी यसरी गयौ भने अझ राम्रो हुन्छ, तिमीले यो गर्यौ भने राम्रो हुन्छ नि भन्न सक्यौ भन्यौ भने मात्रै प्रोत्साहन हुन्छ। सकारात्मक शब्दहरू रोज्नुहोस्। धन्यवाद, कृपया माफ गर्नुहोस्, तपाईँको सुझाव राम्रो लाग्यो भन्ने शब्दहरू प्रयोग गर्नुभयो भने तपाईँ समाजमा या आफ्नो पेसा व्यवसायमा, सङ्घ संस्थाहरूमा एउटा प्रभावकारी, एउटा राम्रो मानिसको रूपमा स्थापित हुन सक्नुहुन्छ। हास्य र सौम्यपन, यो पनि बोली कलाको लागि, बोल्ने अभ्यासको लागि अत्यन्तै महत्त्वपूर्ण विषय हो। थोरै हास्यले संवादलाई रमाइलो बनाउँछ, तर हाँसो अरूको अपमान होइन, शब्द सम्बन्धमा मिठास थप्नको लागि प्रयोग गर्नुपर्छ। सौम्य स्वर, विनम्र हावभाव र मुस्कान नै मिठो बोलीको गहना हो। यो हरेक मानवीय स्वभावमा, मानवीय व्यवहारमा आउने गर्छ।
अर्को कुरा रहेको छ सकारात्मक दृष्टिकोण राख्नुहोस्। यदि तपाईको मन मस्तिष्कमा सकारात्मक कुराहरू मात्रै रहेका छन्, सकारात्मक चिन्तन, सकारात्मक व्यवहार विचार मात्रै राख्नुहुन्छ भने तपाईको बोली स्वाभाविक रूपमा मिठो सुनिन्छ। मन हृदयबाट निस्किएका कुराहरू, मन हृदयबाट आएका विचारहरू अरूको लागि प्रिय लाग्ने गर्छ। त्यसैले जसरी मनमा प्रकाश छ भने अनुहारमा पनि चमक पक्कै पनि आउँछ। त्यसरी नै सकारात्मक सोच भएको मानिसको बोलीमा पक्कै पनि उज्यालोपन, तेजस्वी आउने गर्छ। नकारात्मक कुरा घटाउनुहोस्, गुनासो होइन, उत्साहपूर्ण ढङ्गले बोल्ने गर्नुहोस्। अर्को कुरा रहेको छ अहंकार होइन, संवेदनशील बन्ने कोसिस गर्नुहोस्। मिठो बोल्ने मान्छे अहंकारी पक्कै पनि हुँदैन। उनीहरू आत्मविश्वासी हुन्छन्। आत्मविश्वासले आफ्ना विचार व्यक्त गर्छन्, तर अरूको विचारलाई पनि सम्मान गर्छन्। कतिपय सन्दर्भमा हामीले अरूको विचारलाई सम्मान नगरिरहेको अवस्था पनि हामी पाउने गर्छौँ। आफ्नै कुरा ठिक, मेरै विचार ठिक, म नै राम्रो भन्ने भावना जगाइरहेका हुन्छन्, जुन कुराले तपाईँको बोली र तपाईँको प्रभावकारितामा निर्भर रहन्छ। अर्को कुरा रहेको छ भावनात्मक समझदारी कायम गर्नुहोस्। जब हामी बोल्छौँ त्यसले अरूको भावनालाई छोइदिन्छ, अरूको मानसपटलमा रहिदिन्छ। त्यसैले हरेक शब्द बोल्नु अघि यो कुराले अरूलाई दुखाउँछ कि दुखाउँदैन, यो कुराले अरूलाई सकारात्मक सन्देश दिन्छ कि दिँदैन, यो कुराले आफू बोलेको कुराले समस्यालाई समाधान गर्नतर्फ लान्छ कि झन विवाद, झन तिक्तता थप्ने कामतर्फ गर्छ भन्ने कुरालाई वक्ताले अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। यदि बल दिन्छ भने मात्र त्यसलाई मुखबाट निकाल्नुहोस्, अन्यथा धैर्यता गर्नु नै बुद्धिमानी ठहरिन्छ। मिठो बोल्ने कुनै धन होइन, तर यसले हरेकको मन जित्न सक्छ। हरेकलाई तपाईप्रति आकर्षण गर्ने शक्ति हो। बोली तपाईको बौद्धिक कला हो, अझ भनौँ बौद्धिक सम्पत्ति हो। दिनदिनै सानो प्रयास गर्नुहोस्। घरमा, विद्यालयमा, कार्यालयमा विभिन्न अभ्यास गर्नुभयो भने पक्कै पनि मिठो बोली बोल्ने एउटा प्रखर वक्ताको रूपमा तपाई उपस्थित हुन सक्नुहुन्छ। एक शब्द धन्यवादले कसैको दिन सुन्दर बनाउन सक्छ। एक मुस्कानले संसार परिवर्तन गर्न पनि सक्छ। त्यसैले आजैबाट हामीले सुरु गरौँ मिठो बोल्नको लागि। कहिल्यै कठोर शब्दले होइन, मिठा शब्दले संसार जित्ने प्रयास गर्नेछौँ। आदरणीय साथीहरू, यो बसाइ कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई छोएर यी र यस्तै खालका प्रेरणादायी सन्देशहरू आफ्ना साथीभाइ इष्टमित्रसम्म पुर्याउनका लागि सेयर गर्न पनि नबिर्सनुहोला। यो अनुरोधका साथ आजको बसाइबाट भने ओझेल पर्दछु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।